नेपालमा ग्यास सहज रूपमा पाउन नसक्दा उपभोक्ताहरू लामो लाइन लाग्न बाध्य भएका छन्। पश्चिम एसियामा तनाव बढिरहँदा त्यसको प्रत्यक्ष असर नेपाली ग्यास उद्योगसम्म पुगेको छ। सरकारले भने ग्यास अभाव नरहेको र माग बमोजिम ग्यास पाइरहेको बताउँदै आएको छ। तर उपभोक्ताहरू भने डिपोबाट ग्यास पाउनकै लागि लामो लाइन बस्नुपर्ने बाध्यता रहेको छ। ग्यास नपाउँदा आफूहरूले धेरै सास्ती भोग्नु परेको उनीहरूको गुनासो छ। एक रिपोर्ट।
अहिले हामी नेपाल आयल निगम टेकुमा आएका छौँ। यो पछाडिको लाइन देख्न सक्नुहुन्छ, यो लाइन हो उपभोक्ता ग्यास उपभोक्ताहरूको। ग्यास उपभोक्ताहरूले सहज रूपमा ग्यास पाउन छोडेपछि यो टेकुमा आएर लाइन लागेर त्यो पनि आधी ग्यास लिन बाध्य छन्। डिपोहरूमा गए एक हप्तादेखि नाम टिपाइराख्नुपर्ने अवस्था सिर्जना भएको छ। डिपोबाट सहज रूपमा ग्यास उपभोक्ताहरूले ग्यास पाइराखेका छैनन्। सरकारले ग्यास छ भनिरहँदा पनि डिपोहरूले उपभोक्ताहरूलाई आएको छैन, आएपछि कल गर्छु, तपाईँहरूलाई फोन गर्छु भनेर अल्झाइराखेको छ। तर उपभोक्ताहरू साँच्चीकै नै ग्यास नपाउँदा मारमा परिरहेका छन्। उनीहरूलाई बेलुका र बिहान कसरी खाना पकाएर खाउँ भन्ने समस्या झन्झन बढ्दै गइरहेको छ।
अनि मैले ग्यास नपाएको चाहिँ एक हप्ता भइसक्यो हैन। यति धेरै समस्या आइरहेछ, डिलरहरूमा ग्यास आइरहेछ कि, तर हामीलाई चाहिँ दिनुहुन्न। उहाँहरूसँग ग्यास टन्नै छ, जस्तो डेरीवालालाई, ठुल्ठुला होटलवालाहरूलाई प्रत्येक दिन ग्यास गइरहेछ कि। त्यो चाहिँ मैले बुझेरै यो कुरा भने हो, यत्तिकै हावातालमा बोलेको होइन। नेपाल सरकारले, अहिलेको बालेन सरकारले यस्तो गरोस् कि होइन, ग्यास जस्तो अघि नै हामी दिदीबहिनीहरूमा डिस्कस गऱ्यौँ होइन, ग्यास यसरी लाइन बस्न नपरोस्। कति धेरैजना चाहिँ सानसानो बच्चा, 18 महिनाको बच्चा छोडेर यहाँ लाइनमा बस्न आउनु भएको छ, त्यो भनेको उचित कुरा होइन होइन। त्यो सँगै अब एउटा ग्यास सार्दाखेरि जस्तो नेपाल ग्यासबाट हामीलाई एभरेज ग्यासमा जानु पर्यो भने 500, 450, 350 लिइरहनु भएको छ कि व्यक्ति हेरेर कि यो व्यक्तिको औकात के हो, मतलब यो व्यक्तिको कति तिर्न सक्छ, लाटो या सोझो छ, त्यो हिसाबले लिइरहनु भएको छ। नेपाल सरकारले यो कुरा तोक्नु पर्यो। यदि कुनै पनि ग्यासबाट अर्को ग्यास साट्नुपर्ने बाध्यता छ भने उसलाई त्यो ग्यासमा शुल्क 1 रुपियाँ पनि नलागोस्, पहिलो कुरा।
छन् त छन्, तर खासै अहिले आइरहेको छैनन्। नाम लेखाएर हेर्नुपर्छ, अब लामो लाइन हुन्छ, कहिले पाउने कहिले पाउने। दिन त दिने, अब लिस्टमै मलाई नै अस्ति डिपोले देखाइरहेको थियो, लिस्टै तपाईँकोमा 200-300 वटा लिस्ट थियो, कतिलाई मात्रै दिने उनीहरूले पनि। फेरि सुन्न चाहिँ सुनिरहेको हो, देख्न चाहिँ देखाएको छैन। अब कुरो गर्दाखेरि धेरै ठाउँमा कुरो सुनिन्छ, महँगोमा ग्यास बेचियो भन्ने कुरो त धेरै सुनिरहेछ। अब देख्न चाहिँ आफ्नै रूपले आँखाले चाहिँ देखाएको छैन।
अहिले त छैन, नजिकै दुईवटा डिलर छ, तैपनि उहाँहरूले चाहिँ सप्लाई गरिरहनु भएको छैन। अलिकति सजिलोसँग पाइदिए भए हुन्थ्यो, because यो टाइम एकदमै वेस्ट भयो क्या हाम्रो चाहिँ। अब बिहानदेखि लाइनमा बस्यो, अब आधी मात्र पाइरहेछ, त्यो चाहिँ अलिकति टाइम चाहिँ हाम्रो बेसी नै वेस्ट भयो।
समस्या त अब पुरै समस्या नि। अब हाम्रो घरमा अब बालबच्चा हुन्छन् होइन, स्कुल पठाउनु पर्ने यताउता हुन्छ। अनि त्यही त हो नि, अब ग्यास पसलमा गयो, डिलरमा गयो भने आज आउँछ भोलि आउँछ भन्छ, ग्यास अब दिएको छैन। आज पनि त्यही त नि, बल्ल बल्ल साथीले आज ग्यास पाउँछ भने यहाँ आयो, बिहानदेखि लाइन बसेको छ, भोकै छ हामी, केही पनि खाएको छैन।
ग्यास उपभोक्ताहरू बस्ने नजिकको ठाउँको नजिकको स्थानमा भएको डिपोले सहज रूपमा उपभोक्ताहरूलाई ग्यास नदिएपछि उपभोक्ताहरू विभिन्न ठाउँबाट हिँडेर यो लाइन लागेर यो टेकुमा आएर ग्यास लिन बाध्य छन्। विशेष गरेर उपभोक्ताहरूले पनि स्टक राखेर होला या डिपोहरूले पनि स्टक राखेर महँगो मूल्यमा बेच्ने सोच बनाएर होला, ग्यास उपभोक्ताहरूले सहज रूपमा ग्यास पाइरहेका छैनन्। ग्यास हुँदाहुँदै त यो परिस्थिति बनेको छ भने यदि ग्यासै आउन छोड्यो भने नेपालका नागरिक विशेष गरेर ग्यास उपभोक्ताहरूलाई कस्तो परिस्थिति बन्ला? यो विषयमा चाहिँ विशेष गरेर सरकारले निगरानी र नियन्त्रणका विषयहरूलाई चाहिँ अलि प्राथमिकतामा दिनुपर्ने हुन्छ। विशेष गरेर मध्यपूर्वमा जुन तरिकाले अहिले विवाद चर्किएको छ, यसको असर विश्वभरि नै परेको छ। विशेष गरी नेपालमा यस्तो असर हरेक वर्ष पर्दै पनि आएको छ। अहिले मध्यपूर्वबाट जुन तरिकाले ग्यासहरू आइरहेको छ, भारतबाटै नेपालमा ग्यास आउने हुँदा भारतमा पनि ग्यास नपाउने स्थिति सिर्जना भएको छ। नेपालमा नहुने कुरै भएन। नेपालले यदि ग्यासै आउन छोड्यो भने यसको वैकल्पिक उपाय के हुनसक्छ, त्यतातिर पनि ध्यान दिन जरुरी छ। र जुन तरिकाले डिपोहरूले उपभोक्ताहरूलाई सहज रूपमा ग्यास दिइरहेका छैन, स्टक राख्ने, उनीहरूलाई अहिले आउँछ तब आउँछ हामी फोन गरेर दिन्छु भनेर जुन तरिकाले अल्झाइरहेका छन्, त्यो परिस्थितिमा भने सरकारले नियन्त्रण गर्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।